साथीहरू, तपाईहरुलाई के लाग्छ, यो अहिलेको बालेन सरकारले यी लघुवित्त पीडित महिलाहरूको जुन चराइरहेको घाउ छ यसलाई समाधान गर्लान् अथवा अहिलेसम्म किन गरेन? यो सरकार जसले सहकारी पीडित, लघुवित्त पीडितका सम्पूर्ण मागलाई सम्बोधन गर्ने र ती सम्पूर्ण समस्यालाई समाधान गर्ने बाचासहित गत निर्वाचनमा प्रत्येक घर घरमा, बस्ती बस्तीमा भोट माग्दै पुगेका थिए र ती सम्पूर्णले विश्वास गरेर भोट पनि दिए र अहिले सरकारमा छ। तर अहिलेसम्म यो समस्यालाई समाधान किन गरिएन? 100 दिनमै धेरै काम गर्छु भनेको थिए, आज झन्डै झन्डै 120 दिनभन्दा बढी भइसकेको छ। तर यी लघुवित्त पीडित महिला दिदीबहिनीहरू आज रोडमा आउन बाध्य भएको छ, जसले हिजो विश्वास गरेर यो सरकारलाई भोट दिएका थिए। आउनुहोस्, यो लघुवित्त पीडित महिलाको कुरा सुनौँ।
त्यो दिन फेरि छिटै आउला, नआउन दिनु भन्न पनि चाहन्छु, किनकि 100 दिनमा केही गरेर देखाउँछु भन्नुभएको थियो। त्यस्ता दिन कति गए, अपेक्षा राखेका दिनहरू सिद्धिँदै गए। लघुवित्तको पीडितको मागहरू 5 वर्षदेखि सुरु भएको छ। भन्नै पर्दाखेरि सभापति अहिलेका रवि लामिछानेज्यूले चाहिँ मुगलिनको पुलमा सुत्दै गर्दाखेरि, हामीले न्याय माग्दै गर्दाखेरि, प्रचण्ड सरकार हुँदाखेरि प्रचण्डजीलाई फोन गर्नुभएको थियो, यो लघुवित्त पीडितलाई चाहिँ जसरी भए पनि हल गर्नु पर्यो भन्नुभएको थियो। अहिले सरकारमा आफै हुनुहुन्छ, चुप लाग्नु भएको छ। के सत्ता भनेको त्यही हो? नपुगुन्जेलसम्म कुनै पनि दिनमा हिजोको गएको सरकारले नटेरेको अहिलेका दुई तिहाईको सरकारले जित्नु हुँदा यदि अहिलेको सरकारले त केही न केही गर्ला भन्ने हामी आशा बोकेर मइतीघर मण्डला आएका थियौँ। अहिलेसम्म आमरण अनसन बस्दै गर्दा, पानीले बर्खेयामको पानीले रुच्दै गर्दा अहिलेको सरकारले पनि मध्यनजर गरेर हेर्नु भएको छैन। म अहिलेको सरकारलाई पनि भन्न चाहन्छु, यही पीडित दिदीबहिनीले भोट दिएको कारणले अहिले दुई तिहाईका सरकार बनेको हो। हाम्रा श्रीमानले हिजोको दिनमा विदेशमा हुँदै गर्दा अब त हाम्रो पनि प्रभु शाह उठ्नु भएको छ, जिताउनु पर्छ भन्ने गर्दा होइन, अहिलेको कुराले गर्दा बालेन सरकारलाई भोट दियौँ, जितायौँ, सरकारले अहिले हामीलाई मइतीघर मण्डला ल्याउने बाध्यता टोलाउनु भयो। किनकि चुनावको बेलामा मात्र हामी जनता चाहिएको रहेछ, नत्र भने उहाँले अहिलेसम्म को चाहिँ पठाउनु भयो यो।
तपाईहरूले यी लघुवित्त पीडित महिलाको आवाजलाई सुन्नुभयो, जो साउनको बर्खे झरीमा पनि छाता ओढेर रोडमा निस्किन बाध्य भए। आज ती महिलाहरू आफ्नो हक र अधिकारको निम्ति, आफ्नो न्यायको निम्ति रोडमा आइपुगेका छन्। बालेन सरकार, म पनि आग्रह गर्न चाहन्छु, यी लघुवित्त पीडित महिलाहरूको माग चाँडोभन्दा चाँडो सम्बोधन गरियोस्।